हामी चाहिँ पाहुना खान हिँडियो है। यसो हौ पसिङ सलेमा लुकुम यसो कोसेली किन्नु गएको माग्छ हौ।
हजुर।
लु न, हामी त फेरि पाहुना खानु जानु आँटेको।
ए
यसो कोसेली पो फेरि
ए ल हुन्छ, खै तपाईँलाई नै पो पछ्याउनु पर्छ कि के हो?
यसो माग्छ। यसपालि अब गाउँघरमा पाहुना खानु महँगो पर्दछ।
सहर बजारमा झन् महँगो पर्छ।
पिलेट सिस्टम भन्दा पनि कर्रो पर्दो रहेछ।
त्यही त, त्यो त त्यही हो नि।
रातो रातो दुईटा बियर they, एउटा ड्यु they त कान्छी। लु यहाँ हालिदे दुईटा बियर, देउसीको बियरको बिचमा हालिदे। खन्टा खुन्टु गरेर कहाँ क्यारम बोर्ड निकालेको अब ल
रितु राणासँग। अमिषा रेडी भएन।
जाने बेलामा
लुगातिर आउने म चाहिँ।
हामी त अब पङ्चर गर्नु है। ल नाना सपनी, अनि यो घर तिम्रै हो? अनि अहिलेसम्म घरबेटी मैले भेटेको थिइनँ, आज मात्रै भेट्यो भन। लु नजाने रहेछ यहाँ। जाऊ, अब मैले आउँछ हौ ऋतुसँगै।
अमूल्य ए
त्रिशुली, ओहो कसको छोरी हो यति सुलिताको?
म चाहिँ उयो ब्याग बोक्नु पर्न, के छ यो ब्यागमा?
लु जाऊ। भएकोले खासै सयपत्री फुल राम्रो भएन। माला, ओहो कसको गाडीले मोबिल चुहाएछ है यहाँ। लु
अँ लु
अनि पछि चैतेमा
अमूल्य र होइन त्यो काटमार चाहिँ नगरौँ।
यो पर्दैन हौ मलाई।
होइन के, चैतेमा चाहिँ ऊ देप्पाहरूले चढाइदिन्छ क्या घन्टी पूजाको बेला।
अँ अमूल्यलाई पनि अमूल्य र अमिषाको एउटा एउटा उयो ऊ देवी थानमा के मजाले नानी मनमा नै के के तिम्रो मागेर
के हो चढाउने?
उता पनि मेरो लड्डु
अल सबै इच्छाहरू
त्यो लड्डु लानुपर्छ
छ, 10वटा लड्डु छ त्यहाँ पनि।
अँ पुरा होस् भनेर।
हुन्छ।
ल
त्यो मन्दिरको अब के नाम?
त्यो गणेश थान
अमिषाको चाहिँ होइन, अमूल्यको त होइन कि अमिषाको मात्रै चढाउनु।
खोइ कता गयो त अनि त फेरि
ओ चप्पल छुट्दैछ, पर्खिन पर्खिनु पर्खिनु, चप्पल छुट्दैछ क्या।
ए यहाँ आयो अरे मामी। दुईचोटि आयो।
अब हामी चाहिँ भात खाना खानु
के गर्दै ल साथी गर। ऊ अमूल्य त्यो उसमा देवी थानमा यसो ढोगेर जाऊ।
के बनाउनु भएको?
ऋतुको घरमा जाँदैछौँ है। हामीलाई भात खानु बोलाइसक्यो।
एकदम मुख पखाले न होला।
नजाने मान्छे कहाँ गएर आयो फेरि?
ल एउटा घन्टी चढाउँछु भने मेरो लाग्यो भने म राम्रो एकदम उ गर।
मेरो सबै काम सक्सेस होस् भन्नु।
म नि एउटा टिको चढाउ नानी, चढाउ त।
यो चाहिँ हाम्रो सात कन्या देवी है। यो प्रायः यसरी भाकल राखिन्छ।
कहाँ चढाउनु, कहाँ चढाउनु? यहाँ
त्यो माटो ढुङ्गामा। अनि एउटा ऊ तल थानमा पनि चढाउ।
सानो अरे ल कुन कुन महिना चढाउने हो रे?
ओ
मङ्सिरमा चैतमा, ए
चैतामा हुन्छ अरे के
चैतमा।
भदौमा, अब चैतमा हुन्छ।
तेल लगाइदियो, कसले तेल लगाइदियो?
हो
कसले त बनाएको
लु घन्टी बजाऊ।
ल घन्टी बजाउ नानी।
खै नमस्ते, नमस्ते खै।
ओ ल जाने भइसकेको
अनि घरमा कोही सुनसान भएछ त, ठिक्क म पुगेँ कान्ति।
चिल्लो तेल लाएर आइस।
बाबा आउनु भएन अगाडि गइसक्नु बाबा।
ऊ गइसक्यो अगाडि। बिस्तारै बिस्तारै आमै बिस्तारै बिस्तारै।
यो अघि बबाङ जाँदैन भनेर नहेरेको क्या। घन्टी चढाउने अरे नानीले।
यो? ल नानी मेन थान हो यहाँ एउटा यसो।
कति केजीको?
त्यस्तो नि हुन्छ र?
होइन, यति केजीको लाउँछु भन्नुहुन्छ, त्यतिकै हुन्छ।
अमिषा
हजुर त्यतिकै सानो यसो।
एउटा मेन थानको ढोका यो हो, उयो अगाडि पनि लगाइदियो। उयो त्यो फुल
अँ
यो ढोकामा यी यहाँ पनि छ।
भाइलाई नि यहाँ चढाउनु लाउनु पर्थ्यो।
यो चाहिँ हाम्रो सात कन्या देवी हो।
त्यो ढोकामा लगाऊ। बेबी
यो चाहिँ गाउँपालिकाको बजेटबाट बनाइएको हो।
यहाँ यहाँ ढुङ्गा ढुङ्गामा गर न।
यो चाहिँ हाम्रो देवीस्थान।
ढोकामा लाउँदा नि हुन्छ।
हो यहाँ यहीँ। अँ ल मजाले उयो गर, भगवान्ले मागले।
ऊ अगाडि ढोकामा गए पनि हुन्छ। यो चाहिँ हाम्रो मन्दिरको देवी देवता बस्ने ठाउँ है। यो चाहिँ ल हाम्रोले सात कन्या देवी भन्छ।
भित्रबाट हेर नि।
यो देवी चाहिँ पहिले जोडी थियो, तर यो पोथी देवीमा चाहिँ पूजा गरेर छोडेको आगो पछि सल्केर चाहिँ पुरा ध्वस्त भयो, नत्र यो माथिल्लो जत्रै हो के देवी। अब अहिले चाहिँ यत्रो हुँदैछ।
भनेको क्या मैले आइतबार हामी कति बजी पुग्छौँ भनेको क्या।
बिहिबारै पुग्छु भन्छु,
कस्तो यहाँबाट हामी भोलि के हो, मङ्गलबार, भोलि गयौँ
भोलि मङ्गलबार हो। हौ बुबु, माछा मार्ने
माछा मार्नु आँटेको होला।
तँ भिजाइ? ए हामी केही पाउनु सार पो खानु।
ल ल ल, जानु जानु।
ल है बुबु ल।
अनि मङ्गलबार गएपछि ए बुधबार र बिहिबार पस्यौँ भने शुक्रबार हिँड्ने भनेको।
ओहो कस्तो राम्रो पाकेको अम्बक हो यहाँ त। ऊ त्यहाँ त्यो होइन कि ऊ यहाँ पाकेको छ। लौ त नानी, म त काँचो काँचै मिठो लाग्छ झन् सर।
काँचै मिठो
हो, पाके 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 पाके।
लु अब हामी जाँडा सिन्डा खाने चाहिँ यही खान्छौँ है नाना।
माथि छ पाकेको।
ल हो, कान्छा खाऊ है।
खोइ यो सामान
बिसाएर जाऊ कान्छा।
होइन नबिसाउँ, यहाँ साह्रै राम्रो अम्बक देखेँ कि एउटा।
त्यो बोडी पनि छ त नि मिस,
ऊ यो भित्र ल त ल हेर है गाइज हो कति राम्रो।
दुईवटा बोट
ल एकछिन पखाइ त ल, म यो टिप्छु ल।
पप्पाले टिपिदिनुहुन्छ नानी आऊ।
गाई
हाम्रोतिर नपस्ने कान्छा। ए कान्छिन धोइहालेको है।
यो कुलोको पानी होइन नाना,
ए धेरै होइन, एउटा मात्रै खान्छु म त।
त्यो त यहाँ धारा छ, यो त कुलो उयो धारा यहाँ छ, पुरानो धारा
यो कुलोको पानी होइन यो। ए ल म नाना, म सुमितका
यहाँ छ, उयो पुरानो धारा, नयाँ धारा त माथि।
कस्तो मिठो हौ।
त्यो दामी छ।
अहिले त केटाकेटीले खाँदैन त, मेरो झन् केटाकेटी नै छैन हौ फेरि।
ओहो नानी, ऊ ग्यामारी उखु हेर।
गोरुले भन्छ।
लु लु नाना, साबु साबु म त भयो।
ए न
ए एउटा
झोलामा लगाउ न,
हुन्छ नाना,
के भिज्ने कुरो छ कि?
छैन तिमी होइन अगाडि बस्नुपर्छ। त्यो नानाहरूको पनि छ यो।
कोदो गाउँ चाहिँ कहिले आयो कान्छा? तिम्रो मार्छ दिन्छ।
म
सायामा।
भयो धन्य 2 हप्ता भइसक्यो।
सायामा।